यो स्त्री शक्तिको प्रतीक हो कि। हाम्रा हातका विभिन्न मुद्रा यहीँ बस्दैखेरि पनि तपाईँको हातको एउटा मुद्रामा बस्नुभएको रहेछ, उहाँ अर्को मुद्रामा बस्नुभएको रहेछ, म अर्को मुद्रामा बसिरहेको छु। यो मुद्राले चाहिँ हाम्रो मानसिक स्थिति बुझाइरहेको छ कि हामीलाई त्यो कुरा थाहा हुँदैन। म महिला भएको कारणले गर्दा म चाहिँ त्यो मेरो घर त विश्वविद्यालय हो नि त, त्यो घरभित्र एउटा पूर्ण समाज छ, त्यो घरभित्र कानुन छ, घरभित्र धर्म छ, होइन, त्यो घरभित्र विकृति छ, अथवा घरभित्र असाध्यै सुन्दर कुराहरू, जीवनका सुन्दर सौन्दर्यहरू सबै कुरा त्यो घरभित्र यसो निहालेर हेऱ्यो भने सबै कुराहरू छन्। म महिला भएको कारणले गर्दा मेरै घरको पुरुषले अथवा एउटा पुरुषले सोच्ने र एउटा महिलाले सोच्ने विषय अलग हुन्छ के, उसको एङ्गलै फरक पर्छ। हामी प्राणी नै अलग हौँ के, होइन?
हो।
हामीलाई कानुनले नै अलग ढङ्गले त सोच भनेर भनिदिएको हुन्छ, धर्मले नै त अलग ढङ्गले सोच भनेको हुन्छ, बुवा आमाले गर्ने माया नै अलग हुन्छ छोरा र छोरीलाई गर्ने माया, होइन? मेरो चाहिँ मातृपुर्खाको यदि वंशावली बन्थ्यो भने कस्तो बन्थ्यो होला त, होइन?
हो नि।
मेरा मातृपुर्खाहरूको चाहिँ बारेमा मैले गर्वका साथ केही कुरा भन्नु पर्यो भने के छ त हामीसँग? हामीसँग त केही पनि छैन, भन्न सक्ने कुरै छैन। एउटा चाहिँ मार्क्सवादी चिन्तकको नाउँ पनि कृष्ण हुनसक्छ नि, राम हुनसक्छ नि, होइन?
छ अनि।
छ नि, त्यसको नाउँ माइकल त छैन, त्यसको नाउँ मार्क्स त छैन, त्यसको नाउँ लेनिन त छैन। मैले त स्कुलदेखि नै लेखेको हो, 2 कक्षादेखि लेखेको याद छ।
ए अँ।
अनि त्यसपछि सुरुमा कवितै हो सबैले लेख्ने, प्रतियोगितामा भाग लिने, त्यही गरेको। र मैले कथा चाहिँ 2066 सालमा प्रकाशित गरेको हो। त्यही विवादमा पनि आयो नि, टापुका स्वरहरू चाहिँ छापेपछि अस्ति ती कसले विवादमा पनि ल्यायो नि, सामाजिक सञ्जालमा पैसा खाएर गरेको के भनेर।
ए अँ।
त्यो जर्मनी प्रोजेक्ट जिटिजेडले चाहिँ फन्डिङ गरेको थियो।
ए अँ।
अनि हामीले त्यो लेख्दा चाहिँ मैले त्यो बेला कथा सङ्ग्रह लेखेँ। त्योभन्दा अगाडि नै मैले 2063 सालमा कविता सङ्ग्रह छापिसकेको थिएँ। अनि त्योभन्दा पछाडि फेरि 2073 सालमा कविता सङ्ग्रह म स्त्री अर्थात् आइमाई छापेँ, होइन? त्यसपछि अहिले 82मा 9 वर्षपछि यो उपन्यास। हामीले लेख्ने भनेको त चुहिएको समय हो कि, केटाकेटीहरू निदाएपछि आफूलाई निन्द्रा लागेन भने भान्साबाट अलिकति काम गरेर भ्याएको समय, होइन? त्यो गरेर त्यो चुइन्छ क्या हाम्रो भागमा, टुक्रा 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 भएर समय जान्छ। त्यो टुक्रा मध्येबाट पनि चुहिएको समयमा चाहिँ लेख्ने हो कि। त्यो भएर चाहिँ एउटै किताब लेख्न पनि लामो समय लाग्ने कारण त्यो हो। भर्जिनिया वुल्फको the room of ounce भन्ने त्यो पढेकी थिएँ। अनि मलाई कस्तो लाग्थ्यो भने अलग कोठा चाहिन्छ भनेर मैले घर बनाएँ कि, घर बनाउँदा मैले अलग कोठा पनि बनाएँ। मेरो यहाँ किताब राख्छु अनि म यहाँ बस्छु पढ्छु भने, तर त्यहाँ कहाँ आफ्नो कोठा हुन्छ र? त्यो बनाएर म पढ्छु भनौँ भने एक ताल सानो छोरो आउँछ, अर्को ताल ठुलो छोरो आउँछ, दुइटै आयो भनेर अनि श्रीमान पनि आउने हुँदाखेरि त्यो कोठा फेरि भरिन्छन्। आफू जता गयो त्यतै हुन्छ क्या। त्यसैले त्यो हाम्रो चाहिँ घरको एउटा सौन्दर्य पनि हो। त्यसलाई चाहिँ म एक्लै बस्छु भन्नको लागि त कि त हामीले घरबार त्यागेर, होइन, म लेखकै पूर्णकालीन लेखक बन्छु भनेर एक्लै बस्ने हो, होइन भने हामी जस्तो घरबार गरेको मान्छेलाई चाहिँ त्यो सिङ्गल कोठा नहुने रहेछ। हाम्रो पछि पछि सबै आउँछन्, पाहुना आयो भने त्यहाँ छ भने त्यहीँ आइरहेका हुन्छन्। त्यसैले अहिले चाहिँ मैले त्यसलाई नकारात्मक रूपमा हेर्ने भन्दा त्यो चाहिँ त्यही हो क्या जीवनको सौन्दर्य। त्यही सौन्दर्यको बिचबाट अलिअलि कुराहरू चाहिँ अलिअलि समय निकालेर लेख्ने हो। त्यसैले त्यो पूर्ण रूपमा आफ्नो हुन्छ भन्ने जरुरी छैन। र अहिले त हामीलाई यो सामाजिक सञ्जाल भएको कारणले गर्दा तपाईँको मोबाइल साथमा हुन्छ, मोबाइल सानो छ, होइन, खाना पकाउँदै गर्दा पनि दुई चार हरफ लेख्न भ्याइयो, अनि सुत्ने बेला नि बत्ती निभाएर पनि केही लेख्न भ्याइयो। त्यो कारणले गर्दा पनि मैले त्यो बच्चाहरू सानो हुन्जेल मैले सामाजिक सञ्जालमा एकदमै हाँस उठ्ने कुरादेखि लिएर एकदम सामान्य कुराहरू पनि लेखिराखेकी हुन्छु नि त। त्यसको कारण चाहिँ के हो भने मेरो कमसेकम दिनमा 100वटा शब्द अथवा कम्तीमा 50वटा शब्द भए पनि मैले लेखौँ, किनभने मैले त्यसको लागि एउटा कवितै पर्खेर बस्ने, आर्टिकलै पर्खेर बस्ने नगरौँ भनेर म एकदम ससाना कुराहरू केही भएन भने मेरो घरकै कुरा पनि, बच्चाका कुराहरू, होइन, आफ्नो छिमेकीका कुराहरू, सानसाना कुराहरू रमाइलो पारामा म लेखिरहन्छु। त्यो भनेको चाहिँ म लेख्नमा निरन्तर छु है भन्नको लागि हो। तर भन्नेहरूले कतिले भन्नुहुन्छ तपाईँले किन यस्तो लेख्नुहुन्छ भन्नुहुन्छ, होइन? हामीसँग त त्यो पूर्ण लेख्नको लागि समय हुनु पर्यो, मिलाइदिनु पर्यो। त्यो लेख्छु भनेको बेलामा समय हुँदैन, कहाँ पुगिन्छ भने त्यति भए पनि लेखेर म छु है भन्ने उपस्थिति हो नि त। अक्षर चाहिँ लेखिरहनु पर्यो भने त कुनै दिन मैले 50वटा 100वटा शब्द लेख्दै जाँदा कुनै दिन त्यो शब्दहरू 10,000 पुग्छ, 20,000 पुग्छ होइन। त्यसो हुनाले चाहिँ ती ससाना कुरा पनि सबैले लेख्नुपर्छ, हामीलाई त्यो सुविधा छ नि त। त्यसैले हिजोको जस्तो हामीले ठ्याक्कै त्यो होइन कि अबको हिसाबले चाहिँ अहिलेको परिस्थिति अनुसार जुन टेक्नोलोजी छ हामीसँग त्यो टेक्नोलोजीलाई भरपुर उपयोग गर्ने हो। त्यसो हुँदा मैले ती लेख्दाखेरि चाहिँ किचनमै बसेर तरकारी चलाउँदा चलाउँदै होइन, यसो केही गर्दा गर्दै यसो फुरेको कुरा फुत्त लेख्न पाइहालिन्छ कि। त्यसैले अहिले हामीलाई त्यो चाहिँ त्यही छैन भनेर बिलाउन पनि गाइरहनु परेन, जे छ लेखिहाल्ने हो कि। अनि लेख्ने भन्ने कुरा चाहिँ आफूले सबैभन्दा बढी जे कुरा जानेको छ त्यो कुरा लेख्ने हो भन्ने मलाई लागिरहेछ। जस्तो हामी लेखिराखेका हुन्छौँ नि त, हामी नजानेको कुरा पनि लेखिराखेका हुन्छौँ, जानेको कुरा पनि लेखिराखेका हुन्छौँ। त्यसैले म महिला भएको कारणले गर्दा म चाहिँ त्यो मेरो घर त विश्वविद्यालय हो नि त, त्यो घरभित्र एउटा पूर्ण समाज छ, त्यो घरभित्र कानुन छ, घरभित्र धर्म छ होइन, त्यो घरभित्र विकृति छ, अथवा घरभित्र असाध्यै सुन्दर कुराहरू, जीवनका सुन्दर सौन्दर्यहरू सबै कुरा त्यो घरभित्र यसो निहालेर हेऱ्यौँ भने सबै कुराहरू छन्। र म आफूलाई केन्द्रमा राखेर हेरिरहँदाखेरि म महिला भएको कारणले गर्दा मेरै घरको पुरुषले अथवा एउटा पुरुषले सोच्ने र एउटा महिलाले सोच्ने विषय अलग हुन्छ के, उसको एङ्गलै फरक पर्छ। हामी प्राणी नै अलग हौँ के होइन।
हो।
हामीलाई कानुनले नै अलग ढङ्गले त सोच भनेर भनिदिएको हुन्छ, धर्मले नै त अलग ढङ्गले सोच भनेको हुन्छ, बुवा आमाले गर्ने माया नै अलग हुन्छ छोरा र छोरीलाई गर्ने माया होइन। त्यसो हुँदाखेरि हामी अलग हौँ भन्ने कुरा जब मैले त्यो महसुस गरेँ, पहिला पहिला कहिलेकाहीँ त्यो हामी थुप्रैले त्यो थाहा पाउँदैनौँ, थाहा पाइराखेका हुँदैनौँ के, म थाहा पाइराखेकी हुन्न थिएँ। त्यसो हुँदा मैले के लेख्ने त भन्दा मैले जे चिज सबैभन्दा बढी जानेकी छु, जे चिजसँग म सबैभन्दा बढी अभ्यस्त छु भने मैले त्यही कुरा लेख्ने हो होइन। त्यसो हुँदा मैले चाहिँ महिला भइसकेपछि कानुनले कसरी विभेद गरिरहेछ, धर्मले कसरी विभेद गरिरहेछ, समाजले कसरी विभेद गरिरहेछ, अथवा हाम्रा चाहिँ राम्रा कुराहरू के के छन् भनेर मैले थाहा पाइरहेको छु। किनभने मसँग त त्यो खुद अभ्यास छ नि त, त्यसको लागि मैले ट्रेनिङ लिइरहनु परेको छैन होइन। त्यस कारणले गर्दा मैले ती विषयहरूलाई लेखेको हो। अब अर्को कुरा के हो भने तपाईँले महिला चाहिँ केन्द्रमा राख्नको लागि हो भनेर भन्नुभयो, हो नि, हामी केन्द्रमा आउनु परेन। अहिले पनि मैले चाहिँ किताब लिएर हिँडेँ भनेदेखि यही किताब एउटा पुरुषले लेख्यो भने यो महिलावादी लेखन भनेर भनिँदैन। महिला चाहिँ केन्द्रमा राखेर महिलालाई मुख्य पात्र बनाएर पुरुषहरूले लेखेका कृतिहरूलाई चाहिँ मेन स्ट्रिमको साहित्य भनेर मानिन्छ होइन। भन्नु त हामीले लेखेकोलाई सबै यो चाहिँ महिलावादी हो भनिन्छ। महिलावादी हुनु नराम्रो होइन, तर मेन स्ट्रिम होइन भन्ने अर्थ लगाइन्छ कि। त्यसो हुनाले हामी पनि मेन स्ट्रिम बन्नु पर्यो नि त, हामी पनि केन्द्र बन्नु पर्यो नि त, हामी सेकेन्ड मात्रै बन्ने होइन। त्यसको लागि चाहिँ हामीले आफ्ना राम्रा कुरा गर्ने हो क्या। अब यो विरोध गर्ने, अर्काका नराम्रा कुरा गर्ने होइन, हामीले आफ्ना राम्रा कुराहरू गर्ने, हाम्रा असल कुराहरू के के छन्, हामीले के के दिन सक्छौँ, अथवा हाम्रा कमजोरीहरू के छन् भनेर हामी आफूले भन्ने हो कि। हामी त्यो समयमा आइपुग्यौँ जस्तो लाग्छ मलाई।
यो उपन्यासको नाम चाहिँ कसरी जुराउनु भयो? नाम र यो चित्र, यसले चाहिँ अलिकति यस व्याख्या गरिदिनु।
मैले चित्रको बारेमा त दुई तिन ठाउँमा बोलिसकिरहेछु होइन, मैले भिडियोहरूमा पनि राखेँ, सामाजिक सञ्जालमा पनि राखेँ। यो चाहिँ खासमा यो स्त्री शक्तिको प्रतीक हो कि। हाम्रा हातका विभिन्न मुद्रा यहीँ बस्दैखेरि पनि तपाईँको हातको एउटा मुद्रामा बस्नुभएको रहेछ, उहाँ अर्को मुद्रामा बस्नुभएको रहेछ, म अर्को मुद्रामा बसिरहेको छु। यो मुद्राले चाहिँ हाम्रो मानसिक स्थिति बुझाइरहेको छ कि। हामीलाई त्यो कुरा थाहा हुँदैन होइन। जो त्यो मुद्रा मनोविज्ञान जान्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो कुरा भन्न सक्नुहुन्छ। अनि हातका विभिन्न मुद्राहरू हुन्छन्, त्यो विभिन्न मुद्राहरू चाहिँ विभिन्न शक्तिहरूका प्रतीक हुन्। तपाईँ याद गर्नु न, कसैले पनि एकै खाले गरी हात हल्लाउँदैन, सबैको हातको पोजिसन अलग हुन्छ, हातको लय अलग हुन्छ। हात बोल्दाखेरि अनिवार्य मान्छेले हात हल्लाएर बोल्छ, हात नहल्लाइकन बोल्यो भने उसले बाँध्नुपर्छ हातलाई होइन। त्यसैले हातका विभिन्न मुद्राले चाहिँ हाम्रो मानसिक स्थिति को चाहिँ तपाईँको त्यसलाई चाहिँ उसले बोलिरहेको हुन्छ क्या। त्यसैले यो चाहिँ यो शक्तिको एउटा प्रतीक हो। र मैले यो महायुग प्रवेशद्वार छ, जब महायुग निर्माण हुन्छ भनेर प्रवेशद्वार बनाइएको छ, त्यो प्रवेशद्वारमा चाहिँ यो योनि मुद्रा आकारको प्रवेशद्वार बनाएको छ र त्यहाँबाट प्रवेश गर्छन्। अनि त्यही प्रवेशद्वारको एउटा प्रतीक हो। अर्को चाहिँ तपाईँको त्यो नामाकरण चाहिँ महायुग मैले के हो भने यहाँ त्यही कथा लेख्दै गइसकेपछि खासमा यसको नाम अर्कै राख्ने पनि सुर थियो होइन।
नामाकरणको विषयमा।
अनि अब हाम्रो पूर्वीय दर्शन अनुसारले युगहरूको पनि युग महायुग भनेर भनिन्छ। हामी त अहिले यो युगमा बाँचिरहेको छौँ नि त होइन। त्यसैले त्यो युगभन्दा अलग खालको युगको परिकल्पना भएको छ, अर्कै अर्कै संसारको परिकल्पना गरेछ अन्त्यमा। त्यसो हुनाले त्यो युगको नाउँ चाहिँ मैले त्यही युगलाई प्रतिनिधित्व हुने गरी महायुग राखेको छ। चार पुस्ताको कथा छ। चार पुस्ताको कथा भनेको चार स्त्री पुस्ताहरूको कथा छ क्या। त हामीले त समाजमा पनि प्रमुख व्यक्ति, हाकिम, घरको मालिक होइन, जे जे प्रमुख हुने हो त्यो त सबै पुरुष वर्गहरू हुनुहुन्छ नि त। अनि अब यसमा चाहिँ मैले परिकल्पना गर्दाखेरि एकदम अनि महिला भनेको त अराउ पराउ गर्ने, कमजोर, उसले अराएको गर्ने अथवा सहानुभूतिको पात्र अथवा प्रेम गर्ने एकदमै कोमल पात्र त्यसरी बनाइराखिएको छ साहित्यमा। मैले ती पात्रहरू कोही पनि त्यस्तो छैनन्, सबै पात्रहरू साहसका प्रतीकहरू छन्, चाहिँ विशेष काम गर्ने क्षमता भएका पात्रहरू छन् होइन, र पुरुष पात्रहरू पनि छन्, क्षमतावान पात्रहरू छन्।
छन्।
तर त्यसमा चाहिँ त्यो क्षमतावान पात्रहरूको डोमिनेसन चाहिँ महिलाहरूको छ, महिला पात्रहरू बढी छन् नि त। त्यो कारणले गर्दा यो पात्रलाई निरीह पारी भनेर भन्छन् कि। त्यो चाहिँ कस्तो मनोविज्ञान हो भन्ने मलाई लाग्छ भने एउटा श्रीमतीले, घरको कुरा गरौँ न, एउटा श्रीमतीले श्रीमानलाई भात पकाएर दिई, पस्केर दिई भनेदेखि त्यो के हो? त्यो श्रीमती अत्यन्त लक्षणकी राम्री श्रीमती हो होइन, कस्तो राम्रो। तर एउटा श्रीमतीलाई श्रीमानले भात पकाएर दिनु पर्यो, उसले खाएको थाल बोकेर लगेर भाँडा त्यो माझ्ने ठाउँसम्म राख्नु पर्यो, त्यो भाँडा माझ्नु पर्यो, श्रीमतीले चाहिँ लाएका कपडा धुनु पर्यो भने के भन्छ समाजले? त कस्तो नामर्द रहेछस्, तेरो श्रीमती कस्तो खराब रहेछ भन्छ, भलै ऊ कमाएर ल्याउने होइन भन्नु त। त्यसैले हाम्रो चाहिँ मानक अलग अलग खालको छ क्या। त्यो महिला हुनुपर्ने मानक र पुरुष हुनुपर्ने मानक त्यो साहसको हिसाबमा पनि अलग अलग भएको कारणले गर्दा त्यो पात्रहरू निरीह भनेर व्याख्या गरियो। निरीह पात्र छैनन् के, उनीहरू पनि शक्तिशाली छन्, तर के छ, महिलाहरू चाहिँ त्यो अगाडि आइरहेछन् र ती शक्तिशाली पुरुषहरूलाई उनीहरूले ल्याएको छ कि। अहिले हामी वंशावली खोज्ने क्रम सबै जात जातिमा थरमा छ होइन, सबैले कहाँको कहाँको खोजिरहेछन्। अनि म यसो त्यो खोजेको हेर्छु, वंशावलीका किताबहरू मेरा पनि घरमा आउँछन् क्या, को कसको को कसको। अनि ती वंशावलीका पुस्तकहरू मैले अध्ययन गरिसकेपछि मलाई खासै हो जस्तो लाग्दैन। त्यो जसरी त्यो बनाएर ल्याएको छ नि, फलानु 11औँ पुस्ता हाम्रो यो, 15औँ पुस्ता यो भन्छन्, त्यो सम्बन्धी कुनै पनि डकुमेन्टेसन छैन, छ त छैन नि, छैन।
छैन, कहाँबाट ल्यायो थाहा
तर कस्तो बनाइयो भने अहिले पछिल्लो समय त राज्यले पनि लगानी गरिरहेको छ क्या त्यसको लागि होइन।
ए
अहिले यो 62-63 साल पछाडि त विभिन्न जस्तो तपाईँको चाहिँ पन्त भने पन्त सेवा समाज भनेर राज्यले तपाईँको भवन बनाउनु पैसा दिन्छ, जग्गा दिन्छ, अर्को के सेवा समाज भनेर त्यो थरको लागि दिइरहेछ।
त्यस्तो ए
अनि ती सेवा समाजले चाहिँ के गर्छन्, उनीहरूले वंशावली यत्रो मोटो मोटो वंशावलीहरू बनाइरहेछन्।
पुरुष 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 मात्रै हुन्छ।
अनि त्यसमा के गर्छन्, यति मेरो चाहिँ 17औँ पुस्तासम्मको बाजे यो थियो अरे भन्छ, कहाँबाट पत्ता लगाउँछन्, त्यसको के छ डकुमेन्टेसन छ केही पनि छैन। तर के छ, त्यसलाई अथेन्टिक बनाइदियो कि। त्यही कुरामा अब चाहिँ टेक्स्चलाइज भयो कि, अहिले अधिकांशले त्यो गरिरहेका छन् भने त्यसमा त स्त्री मातृपुर्खाहरूको मातृपक्षको पनि हुन्थ्यो नि त। अनि कोही कोही अलिक धनीमानी भए, अलिक उदार खालका ती बनाउनेहरू छन् भने उनी उसको श्रीमती, उसका दिदीबहिनी भनेर त्यो एउटा चाहिँ राख्छन्, तर लिनियरली उनीहरूको त आउँदैन। भने हामी चाहिँ को हो त? अहिले हामीले यत्रो अधिकारको कुरा उठाइराखेका छौँ, हामी त यो समाज छोडेर बाहिर जान सक्दैनौँ, समाजको दर्शन छोडेर बाहिर जान सक्दैनौँ होइन, समाजको धर्म छोडेर बाहिर जान सक्दैनौँ, हामी त यहीँभित्र हो नि त बस्ने। भने हामीले चाहिँ अन्याय भयो भनेर कुरा गरिरहँदा उनीहरूको त त्यो उनीहरूले त टेक्स्चुअलाइज गरिसक्यो, अब त लिपिबद्ध गर्यो। लिपिबद्ध हुने भनेको कुरा त यो हजारौँ वर्षसम्म बच्ने कुरा हो। हाम्रो के त लिपिबद्ध? मेरो त आमा अनि हजुरआमा, घरको हजुरआमा बाबाको अब त्यो थाहा छैन, त्यहीँबाट सकियो।
उहाँको आमाको वंश त थाहै आफूलाई
किनभने त्यसको लागि त कुनै खोजी नीति पनि छैन। अनि हाम्रो त खोज्न पनि मिल्दैन, किनभने आफ्नै बाउले आफ्नै आमाले आफ्नै छोरीलाई 22-25 वर्षकी भएपछि त घरबाट बिहा गर्ने अघिल्लो दिन त क्रिया गरेर निकाल्छ छोरीलाई,
गर्छन् ती त।
होइन?
उसको त नान्यमुखी श्राद्ध गरेर निकाल्छ बाहुनहरूको त, छेत्री बाहुन जो गर्नेछ भने उसको त केही पनि बाँकी रहँदैन, सबै चिज उसको उखेलेर निकालिन्छ के, उसको त जुठो पनि नलाग्ने हुन्छ भने हाम्रो त वंशको त कुरै छोडिदिनु। त्यस कारणले मैले चाहिँ त्यो समाजको कुरा त्यस्तो छ। मैले परिकल्पना गर्दा यदि मेरा मात्र म हो नि त होइन, म आफैलाई सेन्टरमा राखेर हेर्दा, केन्द्रमा राखेर आफैलाई हेरेँ भने मेरो चाहिँ मातृपुर्खाको यदि वंशावली बन्थ्यो भने कस्तो बन्थ्यो होला त, होइन?
हो नि।
मेरा मातृपुर्खाहरूको चाहिँ बारेमा मैले गर्वका साथ केही कुरा भन्नु पर्यो भने के छ त हामीसँग? हामीसँग त केही पनि छैन, भन्न सक्ने कुरै छैन। हामी यत्रो अधिकारको कुरा उठाउँछौँ। मैले हिजो एकजना साथीलाई भेटेको थिएँ, उसले के भन्थिन् भने, हेर मेरो डिभोर्स भयो, डिभोर्स भइसकेपछि ठेगाना कहाँ भनेर सोद्धा मेरो ठेगाना भएन भन्थिन् क्या। बाउकोबाट पनि निस्किसकेको छ, ऊ त गयो, श्रीमानसँग पनि डिभोर्स भयो, अब मेरो ठेगाना थिएन, मसँग जमिन थिएन, बुझ्यौ, त्यसैले जमिन चाहिने रहेछ भन्थ्यो।
छोरी
तर हामीलाई के छ, हामी कहाँ अल्मलिराखेका छौँ भनेदेखि हामीलाई त जिन्सी कुरामा अहिले पनि बुवाले चाहिँ कसैको छोरीले मेरो बुवालाई चाहिँ मलाई जमिन दिनुहोस्, जिन्सी बिहेमा दिनु परेन भन्नु भने जमिन बेचेर जिन्सी बनाइदिन्छन्। छोरीहरू पनि त्यसमा रमाइरहेका छन् फेरि, होइन? त्यसैले तपाईँको हाम्रो त जमिन पनि छैन। राज्यले चाहिँ मेरो यो बच्चा छ, मैले अस्ति एउटा महिलालाई भेटेको थिएँ, उसको चाहिँ के भएछ अरे भने अहिले 19 वर्षकी छोरी छ, श्रीमतीले छोरी पाइसकेपछि चाहिँ यसले श्रीमतीले छोरी पाई भनेर त्यो मान्छे भाग्यो, हिँड्यो, घरबाट निस्क्यो, छोरी जन्मेको चाहिँ सुत्केरी श्रीमती छोडेर हिँडेको, ऊ गयो गयो कहाँ गयो थाहा छैन, पछि विदेशतिर छ भन्ने सुने भन्छन्। अनि त्यो छोरी आफूले हुर्काइन् बढाइन्, नागरिकता ल्याउने बेलामा के गर्यो बाउले भन्छ, त्यो सुत्केरी बेलामा छोडेर हिँडेको लोग्ने सम्पर्कमा छैन, कहाँबाट ल्याउने एउटा महिलाले, होइन? त्यसैले हाम्रो त त्यो पनि छैन, हामीलाई त केही पनि दिँदैन नि त। उसले हुर्काउँदा तैँले एक्लै कसरी हुर्काइस् भनेर राज्यले सोध्दैन, नागरिकता ल्याउने बेला ऊ त हुँदै नभएको मान्छे उसले भन्न सक्दैनन्, त्यो पनि दिँदैन। त्यसैले हामीसँग त त्यो कुरा पनि छैन के, हामीसँग केही नै छैन। हामीले चाहिँ गम्भीर भएर सोच्ने भने हाम्रो त्यस्तो केही छैन। त्यसो हुँदा मैले चाहिँ केही नहुँदा पनि अब निराश भएर बस्ने कराइरहने त होइन नि त। हामीले कति कराउने, कति कति प्रतिरोध गर्ने के, प्रतिरोध गर्दा गर्दा मान्छे थाक्ने रहेछ।
दस्तावेजीकरण त गर्नु।
म त थाक्न थालेकी छु, 40 वर्षको उमेरमा पुगेपछि मान्छे त थकित हुन सुरु गर्दो रहेछ। भने त्यो किन गर्ने भने आफूले सोचे जस्तो संसार के हो त भनेर किन स्थापित नगर्ने भन्दा मैले त्यो कुरा यो उपन्यासमा चाहिँ उपन्यासबाट भने, किनभने मसँग त्यो गराउनुको लागि म कानुन बनाउन सक्दिनँ, त्यो ठाउँमा म छुइनँ, होइन?
उपन्यासैबाट भए पनि
धर्मलाई पनि मैले परिवर्तन गर्न सक्दिनँ, म एउटा व्यक्ति मात्रै हो। यो समाज परिवर्तन गर्न सक्दिनँ, समाज छोडेर जान पनि म सक्दिनँ। मसँग सक्ने भनेको कलम छ, कलमको तागत त्यही हो नि त। भने मैले फिक्सन किन नलेख्ने त्यो विषयमा? त्यसैले मैले यो प्रतिरोध नगरिकन चाहिँ आफूले आफ्नो शक्ति चाहिँ के हुन्छ त भनेर शक्ति स्थापना, स्त्रीहरूको शक्ति यो पनि हुन्छ है भनेर मैले फिक्सनमा देखाउन खोजेको हो।
जस्तो प्राय केही केही उपन्यासहरू अलि राम्रो राम्रो उपन्यासहरूमा चाहिँ फिलोसोफी पनि हुन्छ होइन। यसमा चाहिँ तपाईँले इस्टर्न फिलोसोफी विशेष गरी पूर्वीय दर्शनमा अलिक बढी अध्यात्मवादीहरूको टाइपको चाहिँ देखिन्छ। तपाईँ आफू अध्यात्मवादी हो या त्यो मार्फत तपाईँले कथा भन्न खोज्नुभयो, त्यो चाहिँ के हो?
यो यस्तो छ, मैले बुझेको चाहिँ के हो भने अध्यात्म भनेको चाहिँ आफूभित्रको चेतना जागृत गराउने हो कि। तपाईँले चाहिँ पढेर हुन्छ कि देखेर हुन्छ कि आफैभित्रबाट चाहिँ म यो छ भनेर आफैलाई पत्ता लगाएर हुन्छ कि चेतना जागृत गराउने कुरा चाहिँ अध्यात्म हो। तर हामीले अध्यात्म भनेको यो चाहिँ हिन्दूको यो धर्म हो भनेर बुझिराखेका छौँ। मैले बुझेको जम्मा आफूभित्रको शक्ति र चेतना जागृत गराउने कुरा चाहिँ अध्यात्म हो मैले बुझ्दाखेरि। र यो अहिलेसम्म यो मैले जे लेखिरहेको छु यो चाहिँ अध्यात्म हो भनिरहेको छु। अध्यात्म भयो भने पनि ठिकै छ, तर मेरो चाहिँ कुरा के हो भने मैले त्यो ठाउँ ठाउँमा लेखेको छु, चेतना जागृतिको कुरा हो क्या। हिजो मेरो हजुरआमा चाहिँ हजुरबाको गोडाको पानी खाँदा धर्म सम्झिनु भयो नि त,
त्यही त
होइन? मेरो आमा चाहिँ हस्पिटलमा चाहिँ अपरेसन गर्नुपर्छ भनेर राख्दा पनि गलाबाट पोतै म निकाल्दिनँ, किनभने मेरो श्रीमानको आयु घट्छ भनेर आमाको दिमागमा अहिले पनि छ नि त। अधिकांश आमाहरूले श्रीमानको नाम लियो भनेदेखि उसको आयु घट्छ भनेर नाम नलिने श्रीमतीहरू टन्नै छन् नि त, किनभने उहाँहरूलाई त्यही कुरा सिकाइएको थियो। त्यो कुरा त म त मान्न तयार छुइनँ। म किन मान्दिनँ भने त्यो होइन भन्ने मलाई लागिरहेछ।
थाहा छ।
मलाई थाहा छ, किनभने म चाहिँ आफूलाई जागृत गराउनुपर्छ भनेर मैले अलग ढङ्गले सोच्नको लागि केही न केही चेतनाको मैले केही कुराहरू पढेँ होला, मैले विश्वविद्यालय जाने मौका पाएँ नि त। मेरो हजुरआमाले क चिन्नु भएन, मेरो आमाले अलिअलि पढ्नुभयो, तर मैले त विश्वविद्यालय जाने मौका पाएँ। त्यो हुँदा त मैले त ठेलीका ठेली पुस्तक नपढे पनि देखेँ नि त, होइन? र त्यो मध्येका केही पुस्तकहरू त मैले पढेँ नि त। भइसकेपछि त्यो त चेतना जागृतिको कुरा हो नि। त्यसैले मैले यो अध्यात्मको कुरा भनिरहँदा अध्यात्म हो भन्दा पनि ठिक हो, तर मेरो कुरा के हो भने यो धर्म चाहिँ होइन कि जुन हामीले धर्म बुझिरहेको छ नि, यो चेतनाको कुरा हो के, चेतनाको कुरा हो, चेतना जागृतिको कुरा हो के।
प्रतीकात्मक रूपमा प्रयोग गरिन्छ नि त, त्यो त फिलोसफी त भइहाल्छ नि।
यहाँका अधिकांश स्त्री पात्रहरू चेतना जागृतिले भरिएका छन्। चेतना जागृतिले के गर्छ, यो ठिक यो बेठिक, मेरो लागि यो कुरा ठिक हो, मलाई ठिक लागेको कुरा तपाईँलाई ठिक नलाग्न सक्छ, तपाईँलाई ठिक लागेको नलागेको उहाँलाई ठिक लाग्न सक्छ। त्यो भन्नु किनभने हामी अलग अलग व्यक्ति हौँ नि त। एउटा चेतन भइसकेपछि त्यो चेतना जागृति भइसकेपछि मान्छेले अलग अलग कुराहरू चाहिँ अब मेरो लागि यो ठिक हो भन्छ के। त्यो कुरा चाहिँ नि चराले जान्दछ, सुन्नु है, चराले जान्दछ, हात्तीले जान्दछ, बाघले जान्दछ, कुकुरले जान्दछ। तिनीहरूको त्यो चेतन हुन्छ नि, एउटा बाँच्नको लागि चेतन तत्त्व हाम्रोभन्दा तिनीहरूको गतिलो हुन्छ के। जस्तो तपाईँको चरा चाहिँ बसाइँ सरेर जाडोको बेलामा गर्मी ठाउँतिर झर्ने, गर्मीको बेलामा हिमालतिर झर्ने होइन, हिमालका चराहरू जाडोमा तराईतिर, तराईका चराहरू हिमालतिर, उनीहरूको त्यो चेतना जागृत छ के। कुकुरहरूले भुइँचालो जानुभन्दा अगाडि थाहा पाउँछ भन्छन्, हात्तीहरूले चाहिँ तपाईँको खडेरी पर्नु अगाडि थाहा पाउँछ, त्यसैले उनीहरू ठाउँ सरेर जान्छ भन्छन्। उनीहरूको त्यो चेतना जागृत छ। हाम्रो त त्यो चेतना जागृत गर्न दिएको छैन नि त। हामी स्त्रीहरूलाई त खुट्टाको पानी खा, तँ सिन्दुर ला, तँ पोतेला, नत्र तेरो धर्म जान्छ भन्दा हो भनेर अहिले पनि हामी त्रासमा छौँ कि। हामीलाई अहिले पनि हामी मिन्स हुँदाखेरि चाहिँ पानी छोयो कसलाई दियो भने पाप लाग्छ भन्दा हो भनेर छौँ। त्यो हो कि होइन भन्ने कुराको त हामी स्वयंसँग यदि हाम्रो चेतना जागृत थियो भने त्यो पत्ता लगाइन्थ्यो र यो ठिक हो या ठिक होइन भनिन्छ। हामी त विश्वासको भरमा आइरहेका छौँ कि।
फ्याक्ट छैन।
त्यो छैन, हामीलाई त त्यो त्रास छ, विश्वास त्यो त्रास भरिदिएको छ बच्चैदेखि, अनि त्यसको विश्वास बोकेर हामी हिँडिरहेका छौँ। त्यसैले मैले यसमा चाहिँ त्यो अध्यात्मको कुरा भन्दा त्योभन्दा पनि त्यो चेतना जागृति, यिनीहरू यी स्त्रीहरू चेतन छन् भनेर आफ्नो चेतनको बाटो चाहिँ हिँडेका हुन् कि। हाम्रो हिन्दू दर्शनका, हिन्दू धर्म र दर्शन अलग हो है, हिन्दू दर्शनका पात्रहरूको नाम त्यो प्रतीकात्मक अर्थ आउने गरी पनि छ।
हो,
किराँत दर्शनबाट चाहिँ त्यो लिएको त्यसको पनि प्रतीकात्मक अर्थ आउने नामहरू छन्। त्यसपछिबाट आएर तपाईँको जैनको पनि छ। त्यो ती चाहिँ छन्। किनभने मैले भनेको ओखलढुङ्गा
हजुरको हुस्कुर होइन त? ओखलढुङ्गा त्यहाँनिर के के किराँतहरूको राज्य पनि त पऱ्यो नि त।
त्यो चाहिँ पूर्वीय दर्शन मैले भने नि, म त पूर्वीय दर्शनको नजिकको तीभित्रकी हुँ नि त म त। त्यसो हुँदा हामीले लेख्ने कुरा मैले भने नि अघि दिनौँ जे देखेको भएको छ त्यसैमा आधारित भएर लेख्दा मैले ती पात्र महिला पात्रहरू पनि त्यो नाम चाहिँ आखिर हामी लागोस् भन्ने हिसाबले मैले त्यो ल्याएको।
प्रतीकात्मक अर्थ पनि लागोस् भन्ने
जस्तो हाम्रै नाम पनि चाहिँ एउटा चाहिँ मार्क्सवादी चिन्तकको नाम पनि कृष्ण हुनसक्छ नि, राम हुनसक्छ नि, होइन?
छ भने।
छ नि। त्यसको नाउँ माइकल त छैन, त्यसको नाउँ मार्क्स त छैन, त्यसको नाउँ लेनिन त छैन। त्यो मार्क्सवादी चिन्तकको नाउँ पनि जसले म भगवान् मान्दिनँ भन्छ अथवा चाहिँ म के उ गर्दिनँ भन्नेको नाउँ पनि राम कृष्ण त्यसो। त्यसको कारण के हो भने ऊ त्यो दर्शनसँग सम्बन्धित व्यक्ति हो, होइन? त्यसैले पात्रहरूका नाम पनि हाम्रो त्यसै गरी आउनुपर्छ। र मलाई चाहिँ मैले त्यो पात्रको नाममा पहिला पनि एउटा भनेको थिएँ, जस्तो पात्रको नाम राख्नु पऱ्यो भने सुन्तली, प्याउली यो टाइपका नामहरू चाहिँ हाम्रो साहित्यमा आउँछन् के। त्यो पात्रको त्यो नामको कारणले पनि उसलाई इन्फेरियराइज गराइन्छ कि, हो कि होइन भन्नु त?
एकदमै पुरुषको नाम राख्नु पऱ्यो नि, अन्यत्रै राखिदिने, एकदम बहादुर जनाउने अथवा
त्यो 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 पनि गरिन्छ। अथवा ऊ गरिब परिवारको चाहिँ पात्र ल्याइएको छ भने उसको नाउँ पनि त्यसरी उसलाई इन्फेरियराइज गराइन्छ कि। त्यसैले मलाई चाहिँ पात्रहरूलाई अघि मैले भने मेरो चाहिँ पात्रहरू एकदमै शक्तिशाली, नाम पनि राम्रो होस्, मान्छे पनि गतिला हुन्, राम्रो लागोस् भन्नको लागि मलाई, किनभने त्यो यो प्रतिरोधी साहित्य नभएको कारणले गर्दा त्यो चेतनाको कुरा चाहिँ लेखेको, स्त्री चेतना चाहिँ नि अब बलियो पार्नुपर्छ, जागृत गराउनुपर्छ भन्नैको लागि, त्यो जागृत गराउनको लागि चाहिँ पहिला आफू जागृत हुनु पर्यो नि, अनि बल्ल यो ठिक यो बेठिक भन्छ भनेर छुट्याउन सक्छन् नि त।
त्यसको अर्थ पनि राम्रो लागोस्।
त्यो कारणले गर्दाखेरि मैले त्यो अलग अलग चेतनाका पात्र, ती चेतनाका अलग अलग चेतनाका पात्र हुन् कि, दर्शनले त चेतनाको कुरा गर्छ नि त, त्यसैले ती पात्रहरू अलग अलग दर्शनबाट अलग अलग चेतनाले चाहिँ नि भरपुर पात्रहरू छन् है भन्नको लागि त्यो त्यसरी ल्याएको हो। मलाई कस्तो लागिरहन्छ भने हामी त द्वैत र अद्वैत जे भने पनि अथवा हाम्रो चाहिँ आत्माको कुरा पनि हामी गर्ने हो नि त। हाम्रो दर्शनले त, पूर्वीय दर्शनले आत्माको बारेमा अथवा पुनर्जन्मको बारेमा, पुनर्जन्म छ र छैन भनेर पनि व्याख्या गर्छ, छ भनेर पनि व्याख्या गर्छ।
गर्छ।
अनि आत्मा छ छैन, शरीर हो कि आत्मा हो, प्राण हो, यी चिजको चाहिँ नि हाम्रो दर्शनले व्याख्या गर्छ होइन, त्यसलाई विज्ञानै मान्छ भनौँ न। त्यसो हुँदा मलाई चाहिँ कस्तो लागेको भने हामीले जन्मिनु अगाडि चाहिँ जन्म सँगसँगै मृत्यु पनि आएको हुन्छ भनेर भनिन्छ नि त, हामी त त्यसरी व्याख्या गर्छौँ। र उसको जसरी जन्म भयो त्यसै गरी उसको मृत्युको दिन पनि निश्चित हुन्छ भनिन्छ। जो कालगतिले मऱ्यो त ठिकै छ, काल पुगेर मऱ्यो, उमेर पुगेर मऱ्यो त ठिकै छ। जो मान्छेहरू उमेर पुगेर मरेनन्, मारिए विभिन्न दुर्घटनामा, जस्तो त्यहाँ चाहिँ स्त्री पात्रहरूलाई चाहिँ लगेर कसैलाई बलात्कार गरेर मारिन्छ, कोही सुत्केरी हुँदा मर्छन् होइन, कसैको चाहिँ तपाईँको सुत्केरी भएको बेला बलात्कार गरेर मारिन्छ, अनेकन कसैलाई बलि दिएर मारिएका छन्, अनेकन तवरले मारिएकाहरू छन् नि त। अनि ती मारिएकाको पनि यदि हामी त शरीर होइन आत्मा हो भनेर त ती कहाँ छन् त? हामीले त आजसम्म तिनीहरू खोजी गर्दैनौँ। अनि हाम्रो घरमा चाहिँ के हुन्छ, तिनीहरूको आत्माको मुक्तिको लागि चाहिँ भनेर विभिन्न कार्य पुराणहरू अनेकन लगाएर मुक्ति गराइँदो रहेछ भने त्यो मुक्ति हुँदाखेरि हुन्छ नि त, मुक्ति नभएका पनि होला नि त नि। भने ती चाहिँ ती स्त्रीहरूका त अनेकन रहर थिए होलान् होइन, एउटा चाहिँ किशोरी हुँदा जो बलात्कार भएर मारिए अनेकन रहर थिए होलान्, जो चाहिँ सुत्केरी भएर मारिए तिनीहरूसँग अनेकन रहरहरू थिए होलान्, त्यो रहरसहित ती चाहिँ कहाँ छन् होला त भन्ने मलाई त्यो लागिरहने कि। त्यसपछि मैले त्यो पनि चेतनाको कुरा हो कि। अनि त्यसपछि तिनीहरू चाहिँ कहाँ छन् भनेर जाँदा त्यो यक्षिणीले चाहिँ, यक्षिणी त त्यो चेतनाको प्रतीक भएकोले त्यो जाँदाखेरि चाहिँ त्यस्ता ती पात्रहरूलाई, ती आत्माहरूलाई चाहिँ त्यो अलग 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 खालका विभिन्न तवरले अकालमा मारिएका स्त्रीहरूलाई उनीहरूले भेटेपछि उनीहरूले हामी मुक्ति चाहँदैनौँ भन्छन् नि त होइन, हामी चाहिँ मुक्ति चाहँदैनौँ, हामी स्त्री नै हुन चाहन्छौँ भन्छन्। किनभने हामी त एउटा मान्छे मर्छ त कसैले त मर्छस् भन्नु भने कस्तो हुन्छ, मर्न चाहँदैनौँ नि। हामीसँग अनेकन लोभहरू छन्, अनेकन रहरहरू छन्, अनेकन लक्ष्यहरू छन् होइन भन्नु त, अनेकन चिजहरूले हामीलाई बाँध्छ भने तिनीहरूलाई पनि त यहाँ फर्केर आउन मन छ नि त नि, पृथ्वीमा फर्केर आउन मन छ, यो पृथ्वीलाई हेर्न मन छ भनेपछि तिनीहरूलाई चाहिँ त्यो बिउताइएको, त्यो चाहिँ अब यो फिक्सन भएको कारणले गर्दा त्यो सम्भव छ।
छ।
त्यसरी चाहिँ उनीहरूलाई बिउताएर स्त्री नै बनाउन दिएको र ती स्त्रीहरू चाहिँ एकदमै हिजो जसरी मारिए अब गर्वका साथ तिमीहरू बाँच्न सक्छौ भनेर त्यो चाहिँ मैले, जस्तो हामीले अहिले त जिउँदाको कुरा गरेको छौँ, भ्रूण हत्या पनि हामीले त अहिले त लिङ्ग पहिचान गरेर मारिरहेका छौँ होइन, भने तिनीहरूका पनि चित्कार छन् होला नि त नि।
एकदम। एकदम छ।
एकचोटि सोचौँ न, हामीलाई त अलिकति चिमट त दुख्छ, त्यो आमाको पेटभित्र भएको बच्चाको चाहिँ उसको चेतना आउँछ भनेर भन्छ, त्यसलाई टुक्रा टुक्रा पारेर तान्दा, औषधि खुवाएर अलिअलि गरेर मार्दा कत्रो चित्कार हुन्छ होला भने त्यो मैले चाहिँ तिनीहरू पनि पात्र हुन्, हामीले ती पात्र बनाइएकै छैन नि त नि, ती पनि पात्र हुन् भनेर तिनीहरूलाई भेटाएको हो कि। खासमा चाहिँ हाम्रो विचारहरू जुन निर्माण हुन्छ नि, त्यहाँको जमिनले, त्यहाँको पानीले, त्यहाँको भौगोलिक बनावटले, नदी नालाले, रुख बिरुवाले पनि हाम्रो चेतना निर्माण हुन्छ भनिन्छ कि, स्वभाव निर्माण हुन्छ भनिन्छ। त्यसो हुनाले हामी चाहिँ हिमालको देशको मान्छे हो। हिमालको हाम्रो सगरमाथाको टुप्पोमा जमेको हिउँ पग्लिएर समुद्रमा पुग्छ होइन। त्यसैले हिमाल अनि त्यो बिचमा चाहिँ त्यो हिमालबाट झरेको पानीले कति जीवन दिएर आएको हुन्छ। त्यो खोला हेर्नु न तपाईँ, हेर्नु त, त्यसले कति धेरै जीवन दिएको हुन्छ, कति चिजको तिर्खा मेटेको हुन्छ, यो पृथ्वीलाई कस्तो हरियाली बनाएको छ। तर हामीले के गरिरहेका छौँ, अहिले चाहिँ अलिअलि पैसा कमाउने न्युमा एउटा व्यक्ति हिमाल चढ्दा 2-4 लाख 10 लाख रुपियाँ देला होइन, तर त्यसलाई व्यवस्थित ढङ्गले नगरेर हिमालमै लासहरू छोड्ने, हिमालमै फोहोरहरू थुपार्ने, हिमालमा मान्छेका लस्करहरू पठाउने हामीले गरिरहेका छौँ। त्यो पर्यावरणमाथिको चाहिँ एकदमै ठुलो अतिक्रमण हो नि त। यो विश्वको चासो हो नि त, विश्वको सर्वोच्च शिखर सगरमाथा छ होइन। अहिले पर्यावरणीय चिन्ताको विषय छ, सबैलाई क्लाइमेट चेन्जको अनेकन खालका चिन्ता बहसहरू गरिरहेका छौँ, तर मूल कुरा त केन्द्र त नेपालमा छ नि त, यहाँ छ नि त।
हो नि।
त्यस कारणले मैले त्यो पात्रलाई चाहिँ र हाम्रो त्यो चेतना विचार निर्माण हुने पनि पहिला हिमालहरू शुद्ध हुनु पर्यो भन्ने त्यो एउटा पाटोबाट मैले त्यो हेरेको हुनाले हिमालमा चढ्न नसक्ने त्यो कवच लगाएको छ त्यो ध्यानीहरूले होइन। त्यो चाहिँ बनाउनुको कारण त्यो पर्यावरणीय विषय पनि हो। शक्तिशाली देश अमेरिका, तपाईँको चीन होइन, यी टाढाका देशका समाचार पनि त्यहाँ गरेको लाइभ पनि हामीले हाम्रो मोबाइलमा हातमा राखेर जहाँ बसेर पनि हेर्न पाइरहेका छौँ होइन। अनि पहिलाको मान्छेले पढ्ने अथवा पढ्नै पाउँदैन थियो नि त कतिले त, अहिले त धेरै मान्छेले पढ्न पाइरहेका छन्। पढ्नै नपढ्ने मान्छेले पनि उसले हेर्न पाइरहेको छ, हेर्छ।
हो।
र त्यो चाहिँ सधैँभरि अहिले हाम्रो जुन मिडिया, सोसल मिडियाहरूमा आउने मेन स्ट्रिम मेन कुरा भनेको राजनीतिका कुराहरू छन् होइन। एकजना बुढो बुवा बुढी आमाले पनि उहाँहरूले चाहिँ बोलेको सुनिरहनु भएको छ नेताहरूले। त्यसको लागि त उहाँहरू त सबै घाँस दाउरा गरेर बिसारा त्यो आमसभाको दिन भनेर जानुपर्छ, अहिले त त्यो पनि पर्दैन।
पर्दैन, उति बेलै सुनिन्छ, कानमा राखेर सुनिन्छ।
उति बेला तुरुन्तै सुनिन्छ। त्यसो हुँदाखेरि पढ्ने मान्छेको पनि इन्ट्रेस्ट फिक्सनमा भन्दा नन फिक्सनमा बढी छ।
नन
किनभने हाम्रो हिजोको इतिहास के थियो, कसरी आएको रहेछ, अब के हो भनेर त्यो डाटा खोजेर पढ्नेहरू र चाहिँ त्यो के हो भनेर चासो राख्नेहरूको पनि सङ्ख्या बढेको छ। तर त्यो हुँदाहुँदै पनि फिक्सनको चाहिँ सामर्थ्य भनेको अघि मैले एउटा त्यो भने अर्को के हो भने फिक्सनले चाहिँ मान्छेलाई कल्पनाशील बनाउँछ कि हामी प्राणीलाई, मान्छे चाहिँ अरू प्राणीभन्दा अलग छौँ नि त, हामी कल्पनाशील प्राणी हो। त्यो कारणले गर्दा हामीलाई चाहिँ कल्पना एकदमै जरुरी छ के।
भन्नु।
हामीलाई कल्पना जरुरी भएको कारणले गर्दाखेरि फिक्सन चाहिँ त्यो के भन्छ अर्कोभन्दा अलिअलि कम्ती भए पनि मान्छे अन्त फेरि फिक्सनमा फर्कन्छ क्या। यो फिक्सन कहिल्यै डेट एक्सपायर नहुने विषय हो कि साहित्य भनौँ न, खास गरी फिक्सन मात्रै होइन, साहित्य कहिल्यै डेट एक्सपायर हुँदैन।
हो।
यो चाहिँ यसको महत्त्व कहिले कम्ती जस्तो कहिले बढ्ता जस्तो, अनि यो चाहिँ जस्तो पुस्तकहरू पनि कहिले कम बिक्री कहिले बढी बिक्री होला, तर तपाईँको डाटाहरूभन्दा साहित्यका पुस्तकहरू बाँचिरहेका छन् कि। बच्ने चिज चाहिँ यो डाटा भोलि चाहिँ त्यसको महत्त्व हराएर जान सक्छ, फिक्सनको हराउँदैन, साहित्यको हराउँदैन। पठन संस्कृति हरायो भन्छ, होइन, पठन संस्कृति बढेको छ पहिलाको भन्दा, माध्यमहरू फेरिएका छन्, पढ्ने मान्छेहरू बढेका छन्। उहिले उहिलेका मान्छेहरू जो विद्वान भनेर कहलिए केही मान्छेहरू पढ्दैनन्, अनि उनीहरूले अफवाह के गर्छन् भने मान्छेले 10 वर्ष पुग्छ र अनि मान्छे पढ्दैन भनेर भन्छन्।
एउटा किताब पढ्यो 10 वर्ष भइहाल्यो।
उहाँहरू चाहिँ पढ्नुहुन्न के, पढ्ने मान्छे त पढेको पढै छ, पढिराखेको छ। नपढेको हो भने तपाईँ हेर्नु त निजी प्रकाशन गृहहरूले कति पुस्तक निकालिरहेछन्। हिजो त साझा प्रकाशन र नेपाल एकाडेमीले मात्रै निकाल्थ्यो नि त, अहिले निजी प्रकाशन गृहहरूले लाखौँ लाखौँ रुपियाँ लगानी गरेर यत्रो निकालेको पुस्तक उनीहरू पूर्ण रूपमा डुब्नु पर्थ्यो नि त, नपढ्ने हो भने त डम्पिङमा हुनु पर्थ्यो नि त। 2000, 4000, 5000, 7000, 10,000 प्रति किताब एकपटकमा छापिरहेका छन् प्रकाशन गृहहरूले। ती पुस्तक नपढेका भए कहाँ गए त? र एउटा जस्तो एउटा लेखकको एउटा लेखक एउटा मात्रै भएन कि हिजो औँलामा गन्दा हुने थियो भने अब चाहिँ तपाईँको क्यालकुलेटर दबाउनु पर्ने गरी आए होइन। हिजो तपाईँको पुस्तक पसलमा, हिजो साहित्यिक पुस्तक बेच्ने पुस्तक पसलमा रसियन किताबहरू हुन्थे होइन, इन्डियन किताबहरू हुन्थे।
अहिले नेपाली किताबले धपधपा।
अहिले तपाईँको नेपालीमा खोज्नु त सबै नेपाली लेखकका किताबहरूले।
रसियन इन्डियन त कम भेटिन्छ अहिले त, अङ्ग्रेजी त अब त्यो अर्कै भइहाल्यो।
अङ्ग्रेजी त यस्तो छ नि त, अङ्ग्रेजी त हाम्रो बच्चाहरूलाई नेपाली बोलो भने त कारबाहीमा पर्ने गरी पर्ने स्कुलमा राखिरहेछौँ नि त हामीले। अनि तिनी बच्चाहरू हुर्केकोले अङ्ग्रेजीमा उनीहरूको चासो छ। तर तपाईँको अहिले कुनै पुस्तक पसलमा जानु त नेपाली लेखकका किताब कति छन्, कति छन्, सबै पुस्तक पसलहरू नेपाली लेखकका किताबले भरिएको छ भने त्यो एकदम राम्रो पक्ष होइन। अनि पुस्तक पसलेले त्यो त्यत्तिकै सोपिसको लागि त राखेको होइन, उसले पनि धेर थोर व्यापार गर्दो होला। प्रकाशन गृहहरू यत्र धेरै छन्, छापिरहेछन्, तिनले पनि धेर थोर व्यापार गर्दा हुन्। त्यसैले यो पढेनन्, यो भएन भन्ने कुरा अलग हो। तर के चाहिँ हो भने हाम्रो जम्मा जनसङ्ख्या नै कति छ, युवाहरू
बजारमा कति पर्सेन्ट बस्छन्
40-50 हजार युवाहरू बाहिर छन्, अझ बढी होलान्।
40-50 लाखै होइन।
युवाहरूलाई मात्रै राख्दाखेरि एउटा निश्चित उमेरका जसले किताब किनेर पढ्ने त्यो आफ्नो हुन्छ नि, तिनीहरू नै विदेशमा छन्।
प्लस टू पास गरेपछि जाने रेसियो,
अनि यहाँ भएका अलिकति मान्छेहरू छन्, ती मान्छेले कसैले फिक्सन पढ्छ, कसैले नन फिक्सन पढ्छ, फिक्सनमा पनि कविता पढ्ला।
कसैले कविता मात्रै पढ्ला।
अनि त्यसमा पनि के छ, कसैले यो किताब पढ्ला, कसैले अर्को पढ्ला, कसैले पढ्न त पढिरहेको छ नि त, किताबको बारेमा बोल्छ बोल्छ के एउटै मान्छे सबैले पढ्न। अहिले निस्के जति सबै किताब पढ्ने हो भने त मान्छे पलेटी कसेर 3 वर्षलाई पुग्ने गरी निस्किरहेछन् यही वर्ष बसेर पढ्दा, होइन भन्नु त। त्यसैले उसले त हामीले त्यो लेखकले रिसाउने कुरा पनि छैन, गुनासो गर्ने कुरा पनि छैन, उसले भ्याउनु पर्यो नि त, गरी खानु पर्यो। त्यसैले उसले चाहिँ महिनामा एउटा किताब कसै न कसैको पढाउनु बहुत ठुलो कुरा हो नि। जस्तो लेखकहरू सैद्धान्तिक रूपमा स्पष्ट धारामा चाहिँ उभिनुपर्छ, उभिन नसक्ने मान्छे लेखक बन्नै सकेको छैन। तपाईँ याद गर्नु, दोधारै कुरा गर्ने, कहिले यता कुद्ने, कहिले उता कुद्ने, कहिले उता कुद्ने गर्छ नि, त्यो राम्रो लेखकै हुन सक्दैन। उसँग अडिगता हुनु पर्यो क्या, सैद्धान्तिक अडिगता लेखकसँग अथवा कोही कलाकारसँग हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। किताब लेख्दाखेरि पाण्डुलिपि बनाउँदा यसरी डुबेछु कि त्यो डुबाइमा चाहिँ मलाई ती पात्रहरू मेरो छेउछेउमा अघि पछि आए, हिँडे, मसँग बोले, होइन, मलाई चाहिँ यो गर भने जस्तो हो, त्यस्तो खाले त्यो एक किसिमको त्यो भ्रम त्यो चाहिँ मलाई भएको थियो। मेरो किताब पहिलो उपन्यास हो भनिन्छ, बाहिर पहिलोचोटि आयो होइन। यसलाई मैले लेख्दाखेरि त 200 चोटि जति लेखेँ होला नि त, एकैतालमा त आएन होला कि। त्यसैले चाहिँ ती पात्रलाई पनि मैले एकचोटि होइन सयौँचोटि लेखेँ होला नि त, कति आएकालाई हटाएँ होला होइन भन्नु न। जस्तो तपाईँको 20 जना जन्ती ल्याउनु भनेको छ, 100 जना मान्छे आयो भने 3 जना मध्येबाट छान्ने हो नि त, तपाईँलाई छान्न कत्रो कठिन हुन्छ। त्यसको लागि एउटा नियम बनाउनुलाई ठ्याक्कै किताबमा नि त्यो पात्रहरू चाहिँ कति आइरहेथे, कतिलाई निकाल्नु पर्यो, कतिलाई राख्नु पर्यो होइन, त्यो मिल्नेलाई राख्नु पर्यो, नमिल्नेलाई निकाल्नु पर्यो, त्यो खाले चाहिँ हुने। तर व्यक्तिगत रूपमा चाहिँ यो व्यक्ति मेरो यस्तो लेखिस् भनेर आउँदैन, किनभने यो चाहिँ फिक्सन हो, मैले कुनै रियल कथामाथि लेखेको भन्ने मेरो दाबी छैन।